कुनै पनि कुरा एउटा घटनामा निर्णायक बन्दैन। सोसियल मिडियामा त फेक पनि आउँछ। यदि फेक होइन भने डोनाल्ड ट्रम्पले सम्म यो कुरा भनेको पाइयो। मात्र के भनेको थिएँ, कमसेकम 500 मान्छेले मलाई गाली गरे, यो केही नजान्ने हो, यसलाई अङ्ग्रेजी बोल्न नै आउँदैन। अब सिमानाको रक्षा शक्तिले मात्रै निर्धारण गर्छ भन्ने कुरा सत्य हो। तर अब अहिले के धारणा आइराखेको छ भने युद्धबाट मात्रै सबै समस्याको समाधान हुँदैन। एउटा पुरै नेपालले थिचोमिचो गरेको छ, यसलाई ठिक लाउनुपर्छ भन्ने स्कुल अफ थटबाट आइराखेको छ। फेरि ती अर्को स्कुल अफ थटले चाहिँ होइन, नेपाल त हाम्रो शिर हो, त्यहीँबाट निश्रित भएका 8000 नदी नालाहरूको पानी पिएर हामी इन्डियनहरू भइराखेका छौँ। अब जुन दिन हाम्रो कालापानी क्षेत्रमा थिचोमिचो मिचान भएको छ त्यही दिन हामीले प्रतिरोध गर्नुपर्थ्यो, यो सत्य कुरा हो। त्यो दिन हामी चुक्यौँ। हिन्दू राजालाई डिस्ट्रोय गर्न जसरी माओवादीलाई चाहिँ शक्तिमा पुर्यायौँ, त्यसको फल आज हामी भोग्दैछौँ भनिरहेको छ। नेपाललाई उनीहरू कहिले पनि एउटा अस्तित्वमा हेर्न चाहँदैनन्। नेपालको सार्वभौमिकतालाई उनीहरू आफ्नो सरहको एउटा हैसियतबाट हेर्न चाहँदैनन्। अब भारतको विदेश नीति चाहिँ असफल भयो भनेर संस्कृति परम्परा हरेक दृष्टिकोणले हामी भारतसँग धेरै नै नजिक छौँ, तर हामी भारतको सहराज्य होइनौँ। सिक्किमपछि अब इन्दिरा गान्धीको योजना नेपालको तराई भनेर क्लियर कट लेखिराखेका छ नि त। राष्ट्रवाद राष्ट्रियता पनि मौसमी हुन्छ, मुलुकको सार्वभौमिकता पनि समयअनुसार हुन्छ। अनि यो सबै सन्धिलाई एकपछि अर्को कोट्याउँदै जाने भने हामी कहाँ पुग्छौँ त? 216 वर्षमा हामीले 1880 किलोमिटर सीमाङ्कन गर्न सकेका छैनौँ। तपाईँ टिस्टा र काँगडाको कुरा गर्दै हुनुहुन्छ। लड्छु भन्नु, तालिम लिन्छु भन्नु र ठ्याक्कै गरेर लड्नुमा धेरै अन्तर हुन्छ। भने उहाँले कुनै पनि कुरा लिखितमा मात्रै वाचन गर्नुपर्छ, किनभने माथिल्लो तहको मान्छेले सितिमिति मौखिक बोल्दैन माथिल्लो तहले, किनभने माथिल्लो तहले बोलेको हरेक शब्द कानुन हुन्छ।
दर्शकहरू नमस्ते, यहाँलाई नेपाल आजमा स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, नेपाल आजको रेगुलर स्तम्भ इतिहास र अनुभूतिमा यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
यहाँले कसरी लिनुभएको छ? नेपाल सरकारले भर्खरै नयाँ भूगोल सहितको नक्सा जारी गरेको छ, यो विषय के हो?
अब यो चाहिँ अब विरोधाभासपूर्ण नै देखाएको छु मैले, किनभने नेपालको संविधानको अनुसूची 3 मा लिम्पियाधुरा बिनाको निशाना छाप यिनीहरूले नै बनाएर जारी गरिसकेको अवस्था छ। अब संविधानमा त्यस्तो नक्सा हाल्ने अनि त्यो हुँदै नयाँ नक्सा जारी गर्ने प्राय विरोधाभासपूर्ण नै लाग्छ मलाई। तर अब विदेशी अतिक्रमणको प्रतिकारमा यो आइराखेको छ। यो हिसाबले नेपाल र नेपालीको सरोकारको विषय बन्यो यो, नेपालको भू अखण्डता र सार्वभौमिकताको पनि विषय बन्यो यो। त्यस कारणले व्यक्तिगत रूपमा म सरकारको निर्णयमा छु, निर्णयसँगै छु म व्यक्तिगत रूपमा। तर यो विवादभन्दा माथिको विषय होइन भन्ने चाहिँ मलाई लाग्दैन। विवादास्पद नै हो र विवादपूर्ण नै विषय हो। विवादकै बिचबाट यसको मार्ग प्रशस्त गर्नुपर्छ र हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
सडकमा केपी ओली जिन्दाबाद भन्दै नारा लाग्न थालेको छ, यहाँले चाहिँ विवादास्पद भनिरहनु भएको छ, विरोधीपूर्ण भएन यो कुरा?
अनि सडकमा केपी ओली जिन्दाबाद भन्ने मान्छे केपी ओलीसँग जोडिएका मान्छे होलान् होइन, तिनीहरूले त भनिहाल्छन्। अब तिनै मान्छे आफ्नो अनुकूल भएन भने केपी ओली मुर्दाबाद पनि भन्छन्। हामी त्यस्तो भन्दैनौँ। हामी कहाँ उभ्याउँछौँ आफूलाई भने केपी ओलीले गरेका राम्रा कुराहरूलाई हामी राम्रा भन्छौँ, सराहना गर्छौँ, नराम्रा कुराहरूमा भिन्न मत राख्छौँ, असहमति जारी गर्छौँ। हामी त्यसरी मुर्दाबाद जिन्दाबाद भन्ने हामी त्यस्तो मान्छे नै होइन।
नाकाबन्दीको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको राष्ट्रवादी अडान र अहिले जारी गर्नुभएको नक्साको विषय त राष्ट्रवादी काम हो, सराहनीय काम हो नि, होइन र?
त्यो पनि होइन, किनभने राष्ट्रवादी भनेकै के हो त्यो हेर्नुपर्छ। राष्ट्रवाद भन्ने कुरा समष्टिमा हुन्छ, एकाङ्गीमा राष्ट्रवाद आउँदैन, एउटा घटनामा राष्ट्रवादिता आउँदैन। समष्टिमा के हो त केपी ओलीको? नाकाबन्दीमा केपी ओलीको राष्ट्रवाद हो भने महाकाली सन्धिमा के हो त? महाकाली सन्धिमा राष्ट्रघात हो भने फेरि यो नक्सा प्रकरणमा के हो त?
15 दिन अगाडि केपी ओलीले मैले लिम्पियाधुरा सहितको नक्सा कहिले देखेकै थिएन भनेको थिएँ, त्यो के हो त? तिनका मन्त्रीहरू पनि यही कुरा भन्थे, त्यो के हो त? त्यसकारणले कुनै पनि कुरा एउटा घटनामा निर्णायक बन्दैन। कुनै पनि कुरालाई चाहिँ समष्टिमा हेर्नुपर्छ। हामीले मान्छेको जीवनलाई नै समष्टिमा हेर्नुपर्छ। जस्तो म एउटा अन्तर्वार्ता दिन्छु, मलाई यतिमै मूल्याङ्कन गर्छन्, मैले एउटा शब्द प्रयोग गर्छु यतिमै मूल्याङ्कन गर्छन्। ती धेरै नै दया लाग्दा चिन्तनहरू हुन्। हिजो मात्रै मैले एउटा मिडियामा कता हो, डोनाल्ड ट्रम्पको नाममा फेक आइडी बनाएर कसले एउटा सोसियल मिडियामा प्रयोग गरेको रहेछ र त्यो फेक आइडी अन्तर्गत डोनाल्ड ट्रम्पले भनेको भनेर लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो, भारतले फिर्ता गर्नुपर्छ भनेको भन्ने एउटा उद्धरण रहेछ। मैले यो राख्दै सोसियल मिडियामा त फेक पनि आउँछ, यदि फेक होइन भने डोनाल्ड ट्रम्पले सम्म यो कुरा भनेको पाइयो मात्र के भनेको थिएँ, कमसेकम 500 मान्छेले मलाई गाली गरे, यो केही नजान्ने हो, यसलाई अङ्ग्रेजी बोल्न नै आउँदैन, यो नक्कली प्रोफेसर हो, यसको त केही पनि राम्रो छैन। ल हेर्नु त नेपालीहरूको बुद्धि। अब यस्तो सोच यस्तो बुद्धि लिएर हिँड्ने मानिसले सडकमा नारा लगाए, जिन्दाबाद भने, मुर्दाबाद भने भन्ने कुरालाई हामीले विषय बनायौँ भने फेरि हामी फस्छौँ। हामीले परिमार्जन गर्नै पर्छ, हामीले दृष्टिकोणमा शुद्धिकरण ल्याउनै पर्छ र परिपक्वता ल्याउनै पर्छ। एउटा घटनाले मानिसको निर्णायक मूल्याङ्कन हुँदैन। समष्टिमा जस्तो केपी ओलीकै कुरा गर्दा 14 वर्ष जेल बसे, सम्पूर्ण जीवन राजनीतिमा अर्पिए, अब आज एउटा गल्ती गरे, 14 वर्ष पनि माइनस, नेपाली जनतालाई जागरणको लागि उनले खेलेको भूमिका त्यो पनि अर्थहीन हुँदैन नि त। त्यस कारणले समष्टिमा विषयलाई हेर्नुपर्छ। त्यो पद्धति नेपाल र नेपालीमा म पाउँदिनँ, किन यिनीहरू अधिकांश पार्टिसन छन्।
युद्ध या बलमिच्याइ बिना कुनै पनि देशको भूगोल प्राप्त हुँदैन या गुम्दैन भनेर बताइन्छ। नेपाल सरकारले एकतर्फी रूपमा नक्सा सच्याएर भारतप्रति युद्ध छेड्नको लागि तयारी गरौँ भनेर धेरै मान्छेहरूले भन्छन् नि।
अब सिमानाको रक्षा शक्तिले मात्रै निर्धारण गर्छ भन्ने कुरा सत्य हो, तर अब अहिले के धारणा आइराखेको छ भने युद्धबाट मात्रै सबै समस्याको समाधान हुँदैन, वार्ताबाट पनि, द्विपक्षीय आदान प्रदानबाट पनि, कूटनीतिबाट, कूटनीतिभित्र पनि ट्र्याक 1, ट्र्याक 2, ट्र्याक थर्डको पनि अहिले अवधारणा आइराखेको छ। अब भारतकै यो सन्दर्भमा हेरियो भनेदेखि त्यहाँको जनमत पनि दुई भागमा छ। एउटा पुरै नेपालले थिचोमिचो गरेको छ, यसलाई ठिक लाउनुपर्छ भन्ने स्कुल अफ थटबाट आइराखेको छ। फेरि ती अर्को स्कुल अफ थटले चाहिँ होइन, नेपाल त हाम्रो शिर हो, त्यहीँबाट निश्रित भएका 8000 नदी नालाहरूको पानी पिएर हामी इन्डियनहरू भइराखेका छौँ भन्ने कोण आइरहेछ। अब अघि मैले भने हामी कहाँ यहाँ चाहिँ एकै शब्दमा एकै लाइनमा एउटै घटनामा चाहिँ निर्णायक अवधारणा बनाउने प्रचलन छ। त्यसकारणले अब जुन दिन हाम्रो कालापानी क्षेत्रमा थिचोमिचो मिचान भएको छ त्यही दिन हामीले प्रतिरोध गर्नुपर्थ्यो, यो सत्य कुरा हो। त्यो दिन हामी चुक्यौँ, त्यो चुकाइको मूल्य अब अहिले हामी तिर्दैछौँ। अब भारतले के भन्यो, पछिल्लोचोटि जर्नेल बक्सी भन्ने एकजना भारतीय पूर्व कर्नेलले हामीले जसरी माओवादीलाई पाल्यौँ र हिन्दू राजालाई डिस्ट्रोय, यही शब्द प्रयोग गरेका छौँ उनले, हिन्दू राजालाई डिस्ट्रोय गर्न जसरी माओवादीलाई चाहिँ शक्तिमा पुर्यायौँ त्यसको फल आज हामी भोग्दैछौँ भनिरहेको छ। अब 2 वर्ष अगाडि देहरादुनमा म एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ दुन युनिभर्सिटीमा, Maoist insurgency in Nepal and its impact to India भन्ने चाहिँ टपिक थियो। त्यो बेला त्यहाँ भारतीय सेनाकै पूर्व ब्रिगेडियर थिए, उनीहरूको उपस्थितिमा मलाई के भनियो भने तिमीहरूले माओवादी हामीलाई भ्याउसो बिराइदियौ, यस्तो काम गर्छ नेपाल भनेर मलाई एट्याक गरे। अब अहिले माओवादी त्यही भारतीय सेनाका कर्नेल के भन्दैछन्, हामीले माओवादी भ्याउसो नेपालमा भिराइदिएर त्यहाँको हिन्दू प्रणाली, त्यहाँको हिन्दू राजा र त्यहाँको राजनीतिक प्रणालीलाई सिद्ध्याइदियौँ भन्दैछ त्यही भारतीय सेनाको कर्नेल। अब त्यो भारतीय सेनाले हिजो माओवादीलाई नेपालमा साथ दिँदाखेरिको भूमिकालाई कसरी हेर्ने, अहिले हामीले त्यो गल्ती गरेछौँ भनेको भूमिकालाई कसरी हेर्ने, सम्पूर्ण कुरालाई चाहिँ अघि पनि मैले भने समष्टिमा हेर्नुपर्छ।
सार्वभौमिकताको कुरा, भू अखण्डताको कुरा, सेना प्रयोगको कुरा, युद्धको कुरा पनि त्यस्तै अन्तर्गत हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भारतीय प्रधान सेनापतिले, त्यहाँको सेना प्रमुखले त के बतायो भने नेपाललाई अन्य देशले उकास्यो भनेर बताए। अनि भारतीय नेताहरू पनि धेरैजनाले चीनले उकासेको भनेर खुल्ला रूपमा भन्न थालेका छन्। नेपाललाई के चीनले उचालेकै हो त?
अब यो नेपाल र नेपालीलाई जुन अन्डरमाइन गर्ने जुन उनीहरूको हेपा दृष्टिकोण हो त्यसको द्योतक हो यो। अब भारतीय प्रधान सेनापतिले त्यो भनेको कुरालाई उद्धरणमा लिने हो भने हाम्रा नेपालका परराष्ट्र सल्लाहकारले पनि के भनेको छ भने सार्वभौम सत्ता सम्पन्न कुनै मुलुकलाई कुनै अर्को मुलुकले उचाल्यो भन्नु त्यो उनीहरूको ठुलो अज्ञानता हो भनिराखेको छ। त्यसकारणले नेपाललाई उनीहरू कहिले पनि एउटा अस्तित्वमा हेर्न चाहँदैनन्। नेपालको सार्वभौमिकतालाई उनीहरू आफ्नो सरहको एउटा हैसियतबाट हेर्न चाहँदैनन्। जहिले पनि उनीहरू हामी सेटेलाइट स्टेटको रूपमा उनीहरू नेपाललाई हेर्न चाहन्छन् भन्ने कुराको मानसिकता हो त्यो। अब चीनले उचाल्दैमा नेपाल उचालिने, रसियाले उचाल्दैमा भारत उचालिने, अनि फेरि पाकिस्तानलाई पनि कसैले उचालेको नै भन्ने होला, भन्छन् नै उनीहरू त्यस्तो। बङ्गलादेशलाई झन् सजिलै भन्छन्, श्रीलङ्कालाई भन्छन्, मालदिप्सलाई भन्छन्। यो कारणले भारतको चाहिँ वरिपरिका सबै छिमेकी मुलुकहरूसँगको सम्बन्ध बिग्रेको छ भन्ने अहिले जो दृष्टिकोण बनिराखेको छ त्यो भारतभित्रबाट पनि भनिरहेको, एसडी मुनिले पनि भनिरहेको छ। अब भारतको विदेश नीति चाहिँ असफल भयो भनेर। फेरि यो बीजेपी सत्तामा आउनुभन्दा अगाडि बीजेपी स्वयंले काङ्ग्रेसलाई यही भन्थ्यो। त्यो बेला म वीरगञ्ज क्याम्पसमा पढाउँथेँ, 2040 सालको दशकको कुरा हो यो। त्यति बेला म अटल बिहारी वाजपेयीको भाषण सुन्न रक्सौलमा गएको थिएँ, चुनावी दौर चलिरहेको थियो। त्यो बेला अटल बिहारी वाजपेयीले पनि के भन्थे भने सबै छिमेकीहरूलाई चाहिँ काङ्ग्रेसको सरकारले चिढ्यायो, सबै छिमेकीप्रति चाहिँ गलत दृष्टिकोण अपनाएर भारतको विदेश नीति चाहिँ असफल भयो। त्यसकारण यदि म चाहिँ सत्तामा हाम्रो पार्टी गयो भनेदेखि म चाहिँ वरिपरिका सबै छिमेकीहरूसँग चाहिँ सरसल्लाह गरेर उनीहरूको भावना अनुसारको चाहिँ विदेश नीति अवलम्बन गर्नेपट्टि छु, यस्तो भन्थे अटल बिहारी वाजपेयी। दुर्भाग्य तिनै अटल बिहारी वाजपेयीको पार्टी सत्तामा भएका बेला मलाई लाग्छ यो नाकाबन्दी 72 सालको नाकाबन्दी हुँदा त सायद अटल बिहारी वाजपेयी जीवित पनि हुनुहुन्थ्यो। उहाँको जीवनकालमै त्यही बीजेपीले नेपाल र नेपालीको विरुद्ध चाहिँ त्यस्तो कठोर नाकाबन्दी लगाइदियो। कहिले लगाइदियो फेरि? हामी चाहिँ भूकम्पमा थियौँ। अब अहिले फेरि कहिले उसले यो सायद छनौट गरिरहेछ जुन बेला हामीलाई कोरोना छ। त्यसपछि नेपाल र नेपालीलाई के लागेको भने नेपाल चाहिँ हामीलाई, भारत चाहिँ हामीलाई जहिल्यै पनि उपेक्षा गर्दो रहेछ, बरु चीनले त हामीलाई यो खालको गरिराखेको छैन भन्ने नेपालीहरूको आम मानसिकता भएको हुनाले पनि मलाई लाग्छ सायद इन्डियाले हामी चीनको भुइँ बढेको चढेको देख्यो होला। तर म इन्डियन पक्षलाई के क्लियर गर्न चाहन्छु भने यो कुरा एकदमै गलत छ। हाम्रो हरेक दृष्टिकोणले भारतसँग निकटता छ, धार्मिक सांस्कृतिक दृष्टिकोणले, स्वास्थ्य भाषाका दृष्टिकोणले, रोटीबेटीका दृष्टिकोणले, खुला सिमानाका दृष्टिकोणले, संस्कृति परम्परा हरेक दृष्टिकोणले हामी भारतसँग धेरै नै नजिक छौँ। तर हामी भारतको सहराज्य होइनौँ, किनभने उत्तरवर्ती क्षेत्रको पनि चीनसँग हाम्रो यत्तिकै रोटीबेटीको सम्बन्ध छ। सम्पूर्ण उत्तरवर्ती नेपालीहरूले पारी तिब्बतसँग रोटीबेटीकै सम्बन्ध गर्छन्, वैवाहिक आदान प्रदानका कुराहरू छन्, अरू कुरा बजारै उता छ, जसरी रक्सौलको छ, फार्मिसगञ्जको छ, त्यसरी नै खासाको छ, यहीँ नै त्यसरी नै लासाको छ। ओलाङ चुङ्गोला र पारिपट्टिको हिल आदान प्रदान हुन्छ। 6 महिना हामी पारिपट्टि व्यवहार गर्छौँ, 6 महिना उनीहरू वारिपट्टि व्यवहार गर्थे। अहिले मात्रै कठोर सीमाङ्कन व्यवस्था भएर यो प्रणाली छैन, होइन भने त आजभन्दा 25-30 वर्ष अगाडि त हजुर
थोरै हामी इतिहासतर्फ जाउँ। जब कालापानीमा भारतीय सेनाहरू आए त्यो समयमा इन्दिरा गान्धीले कङ्ग्रेस आईको सरकार हुँदाखेरि राजा महेन्द्रलाई धम्क्याएकी थिइन् भनेर बताइन्छ। उनले चुनाव हारिन्, चुनाव जितेको भए नेपाललाई पनि सिक्किमीकरण गर्ने सम्भावना थियो भनेर पनि धेरै विश्लेषकहरूले भन्ने गरेका छन्। त्यसका साथसाथै कङ्ग्रेस आईकै सरकार हुँदाखेरि नेपालबाट राजतन्त्र पनि गयो। अब यो विषयलाई चाहिँ कसरी इन्टरलिङ्क गर्न सकिन्छ?
इन्टरलिङ्क्ड छ यो, किनभने भारतले सुरुदेखि नेपालको सार्वभौमिकता र भू अखण्डतालाई मानेको छैन। एउटा नोमिनल एउटा भारत अन्डर स्टेट जस्तो, इन्डियाको सब स्टेट जस्तो मात्रै उसले नेपाललाई सुरुदेखि सोचिराखेको छ। र नेहरूको हाम्रो उत्तरी सिमाना हिमालय पर्वत हो भन्ने नेहरू डक्ट्रिन जो छ त्यसको स्रोत पनि यही हो। तर दुर्भाग्य के भइदियो भारतका लागि भनेदेखि यो चाहिँ बफर स्टेटको रूपमा छ चाइना र इन्डियाको बिचमा। यसलाई प्रत्यक्ष इन्डियाको मातहत बनायो भने जुन सेक्युरिटी र एउटा भारत चिनसँग फेस टु फेस कन्फ्रन्टेसन हुने जुन अवस्था बन्छ, अन्यथा त्यही बेला चाहिँ भारतीय नेतृत्वहरूले, अलिकति कडा खालको नेतृत्वले चाहिँ त्यो बेला नै नेपाललाई स्वतन्त्र रूपमा रहन दिनु उचित हुँदैन भनेर त्यही बेला नै आवाज दिएका थिए। तर नेहरूले त्यो गर्नु हुँदैन, आफ्नो प्रभावमा राख्ने हो, एउटा बफर जोनको रूपमा नेपाललाई रहन दिने हो भन्ने नीति अन्तर्गत 2007 सालको क्रान्ति लगत्तै भारतीय आइसिएस अफिसरलाई नै राजाको सहायक बनाएर ल्याइयो। त्यसपछि मातृका प्रसाद कोइरालाको पालामा 18वटा चेकपोस्टहरू चाहिँ चाइना र नेपालको बिचमा राख्ने यस्तो काम भयो। यसको हेडक्वार्टर चाहिँ यहीँ हाम्रो सानेपामै राखिएको भनेर त्यति बेर त्यसलाई प्रत्यक्ष देख्ने मानिसहरू भनि नै आएका छन्। इभन अहिले पनि यो पेन्सन क्याम्पको रूपमा ठाउँ ठाउँमा चाहिँ भारतीय सैनिक डफा चाहिँ रहेको भन्ने कुरा अहिले पनि मान्छे भनिरहेका छन्। अब त्यसपछि 2017 सालको घटना भयो। 2017 सालको घटना भएपछि अनेक किसिमका नीतिहरू राजा महेन्द्रले अगाडि लिएर आए। असंलग्नताको आन्दोलनमा नेपालको विषयलाई मुखर ढङ्गले राखियो। बिस्तारै नेपालको एउटा स्वतन्त्र पहिचान र अन्तर्राष्ट्रिय व्यक्तित्व बन्दै गयो। त्यसपछि मात्रै भारत पक्ष हच्किँदै गएको। अन्यथा इन्दिरा गान्धीको मात्रै यो कुरा होइन, कङ्ग्रेस आईको मात्रै यो कुरा होइन, जो मिसन र भन्ने जुन आरके यादवको किताब छ, त्यो किताबको 213 पेज नम्बरमा क्लियर कट उनले लेखिराखेको छ, सिक्किमपछि अब इन्दिरा गान्धीको योजना नेपालको तराई भनेर क्लियर कट लेखिराखेको छ नि त।
यसरी सरसर्ती हेर्दाखेरि कङ्ग्रेस आईको नेपालप्रति नियत त दुराशय देखियो नि त।
त्यही यसको सार नै त्यही हो। तर के भयो भने नेपाल त एउटा प्राचीनतम मध्ये एउटा मुलुक हो, स्वतन्त्रताको लागि लडेको यसको विगत पनि छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने यो चाइनाको आडमा छ, यसको अस्तित्व सिद्धिने कुरालाई अर्को पक्षले त्यतिकै गम्भीरताका साथ लिन्छ। त्यसको एउटा नेपालको जियो पोलिटिक्सले गर्दाखेरि र जियो पोलिटिकल एक्जिस्टेन्स र ब्यालेन्सको बाध्यात्मक अवस्थाले गर्दाखेरि पनि हाम्रो मुलुकमाथि योभन्दा बढी हस्तक्षेप गर्ने आँट दक्षिणबाट भइरहेको छैन। तर यी पटक पटकका कुराहरू र सीमाङ्कनको स्थितिलाई फ्रेजाल राख्ने र माइक्रो म्यानेजमेन्टमा पनि उनीहरू आउने, यहाँको मिडियालाई, यहाँको बौद्धिकलाई, यहाँको लिडरसिपलाई, यहाँको राजनीतिक स्थायित्वलाई एकदमै गिजोलिरहने, गिजोलिरहनुको पछाडि चाहिँ यो फ्याक्टरले काम गरेको छ भन्ने लार्ज नेपाली पिपुलहरूको चाहिँ अन्डरस्ट्यान्डिङ छ।
नेपाललाई कङ्ग्रेस आईले माया गर्छ कि भाजपाले माया गर्छ?
नीतिगत दृष्टिकोणले दुइटैको माया र घृणा भन्ने कुरा केही पनि छैन, दुइटै उस्तै हुन्। त्यो त समयले नै देखायो नि। हिजो के भनिन्थ्यो भने कङ्ग्रेस आईको गलत नीतिले गर्दा नेपाल हामीसँग चिडियो र चाहिँ चाइनाको पोल्टामा गयो भनिन्थ्यो। बल्कि त्यही नारा लिएर चाहिँ बीजेपीले चुनाव जित्यो, तर उसले नै हामीमाथि नाकाबन्दी लगाइदियो। अब अहिले हामी फेरि नाकाबन्दीको मुखमा छौँ।
कर्मचारी संयन्त्रले नाकाबन्दी लगायो, त्यो समयमा केपी ओलीलाई पनि उक्साउनको लागि कङ्ग्रेस आईले निकै चलखेल गर्यो। सरकारमा बीजेपी भए पनि कङ्ग्रेस आईको पनि त्यहाँ पहुँच भएको कारणले गर्दाखेरि सरकार मोदीलाई बदनाम गर्ने काम पनि गरे भनेर पनि अर्को स्कुल अफ थट पनि छ नि।
होइन, त्यस्तो भन्थे र के भन्थे भने र लगायत ब्युरोक्रेटिक संरचनाको कारणले चाहिँ नेपाल चिनिँदै गएको, चिनिया पोल्टामा पर्दै गएको, अब मोदी आएपछि डाइरेक्ट आफ्नै तहबाट, राजनीतिक तहबाट ह्यान्डलिङ हुन्छ भनियो। मोदीले शासन गरेको पनि 6 वर्ष नागिसक्यो, फरक पऱ्यो त? त्यति मात्रै गरेनन्, नेपाललाई अत्यन्तै अन्डरमाइन गर्ने जो पी शिवशङ्कर भने के अरे परराष्ट्र सचिव थिए, उनलाई नै टिपेर उनले अहिले परराष्ट्र मन्त्री बनाइराखेको छ। यो केटाकेटी कुरा हो। ठुलो देशले लार्ज जो पोलिसी हुन्छ, त्यो पोलिसीमा जो बृहत्तर विदेश नीति हुन्छ, त्यो बृहत्तर विदेश नीतिमा सरकारको हेराफेरी हुँदैमा फरक पर्दैन। जस्तो अमेरिकामा पनि उल्लेखनीय जुन विदेश नीतिको पक्ष छ, डेमोक्रेटिक पार्टीको पनि त्यही हुन्छ, रिपब्लिकन पार्टीको पनि त्यही हुन्छ, युकेको पनि त्यही हुन्छ।
अब थोरै केपी ओलीको राष्ट्रवादी कुरा गरौँ। केपी ओलीले नक्सा त जारी गर्नुभयो, तर त्यहाँको सेना हटाउन सक्नु भएन नि।
यो त उनले सेना हटाउने भन्ने त कुरै थिएन यो त, किनभने 2000
नक्सा जारी भएपछि त त्यहाँनिर निर्वाचन गर्नु पर्यो होला, त्यहाँ भएको नेपालीहरूलाई नागरिकता कति समयदेखि पाएका छैनन् उनीहरूलाई दिनु पर्यो होला।
त्यसैले अघि मैले भने नि त, यो जुन नक्सा जारीको कुरा छ यो आफै विरोधाभासपूर्ण छ, मैले सुरुमै भनिहालेँ। किनभने जो अनुसूची 3 मा यिनीहरूले निशाना छाप राखेका छन्, त्यो निशाना छापमै लिम्पियाधुरा छैन र त्यो यिनीहरूले नै गरेको हो। महाकालीको मुहान निर्क्योल नगरिकन कालापानी सन्धि गर्नाले आज भारतले चाहिँ योभन्दा 5-7 महिना अगाडि उसले नक्सा जारी गर्यो र अहिले चाहिँ यो अप्रिय स्थिति आइराखेको छ, जो उसले मानसरोवरतर्फको सडक खुल्ला गर्यो। त्यो भारतले नक्सा जारी गरेकै बेला चाहिँ आफ्नो कूटनीतिक संयन्त्र प्रयोग गरेर यो नक्साङ्कनको कुरालाई चाहिँ निर्गोल गर्नु पर्दैन। त्यो नगर्नाले अनि उसले यो मानसरोवरको बाटो खोलिराखेको छ र मानसरोवरको बाटो खोलेको प्रतिक्रियामा यो विषय आइराखेको छ। त्यसकारण जब अर्को पक्षले एउटा कदम चाल्छ त्यसपछि राष्ट्रवादी हुने भनेको त मौसमी राष्ट्रवादको कुरा भयो नि त। राष्ट्रवाद, राष्ट्रियता पनि मौसमी हुन्छ, मुलुकको सार्वभौमिकता पनि समयअनुसार हुन्छ। यो त अविच्छिन्न र चाहिँ अविचलित रूपमा, अटुट रूपमा जारी रहन्छ र यसमाथि कुनै पनि किसिमको हस्तक्षेप भयो भने त्यो सार्वभौमिक सत्तामाथिको चाहिँ हस्तक्षेप हुन्छ र सैनिक शक्ति त्यहाँ आकर्षण हुने स्थिति बन्छ। त्यो त केही पनि भएको छैन नि त यहाँ। त्यसै कारण मैले भने यो नक्सा जारीको कुरा आफैमा विरोधाभासपूर्ण छ, तर उसले तारन्तार हामीमाथि यस्तो गरिआएको हुनाले त्यसको जवाफमा यो कुरा गइरहेको हुँदा हामी सरकारसँग छौँ। यसको मतलब सरकार चाहिँ दुधले नुहाएको र अरू अरू मात्रै मिचा भइराखेको भन्ने निष्कर्ष हुँदैन। उनीहरूको मिचा र हाम्रो सुताहा नीतिको कारणले यो विषय भइराखेको छ। सत्य त यही हो। अब यसलाई हामी कहाँ कहाँ इतिहासका कुन कुन कडीमा कसरी कसरी चुक्यौँ, चुक्नुको कारण के थियो, अब के गर्ने?
महाकाली नदीको स्रोत चाहिँ मुहान चाहिँ कुन हो? यो लिपु खोला हो कि काली नदी हो?
काली नदी हो, त्यसमा कुनै म यहाँ सुनिरहेको छु मान्छेले कोही सीमाविद भनेर, कोही इतिहासविद भनेर, कोही राजनीतिक नेताहरू भनेर यो विषयमा डिबेट गरिराखेको म सुन्छु। यो डिबेटको विषय नै होइन।
तर भारतले त यही विषय विवाद हो भनेर भनेको छ नि त।
त्यसो भने हामीले यो 50 वर्ष के गरेर बस्यौँ त? भारतले भनेर हुँदैन नि। 50 वर्ष चाहिँ हामीले के गर्यौँ त? अघि मैले भने महाकालीको सन्धि भइरहेको थियो, त्यो बेला हामीले के हेऱ्यौँ? 6 महिना अगाडि भारतले नक्सा जारी गर्यो, त्यो बेला हामीले के गर्यौँ? 12 वर्षदेखि ऊ त्यहाँ सडक खनिरहेको थियो, त्यो बेला हामीले के गर्यौँ? यो नगर्नु चाहिँ त्यो क्षेत्र गुम्ने कारण हो नि त। महाकाली सन्धिको मुहान कहाँ थियो कहाँ थिएन भन्ने कुराले यो गुमेको हो र हामीले किन रमिताएर बसेको कारणले पो यो गुमेको हो त। अहिले एउटा आइराखेको छ नि त। त्यो बेला यो चाहिँ 1825-26 कुरा रहेछ। त्यो बेला चाहिँ तपाईँले अघि भनेको क्षेत्रका जो नाभी, गुन्जी, कुटी क्षेत्रका नागरिकहरूले हामीले कर तिरो भरो कहाँ गर्ने भन्ने कुरा आयो। उनीहरू कुमाउँ गढवालतिर हाम्रो लागि अनुकूल हुन्छ, हामी उतापट्टि हुन्छौँ भन्ने राय प्रकट गरेको रहेछ। होइन, हामीले त लिम्पियाधुरालाई सीमा मानेर चाहिँ यो क्षेत्र हामीले सुगौली सन्धि गरिसकेका छौँ, यसमा नेपालको राय के छ बुझ्नुपर्छ भन्ने चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको त्यो बेलाको ब्रिटिस भारत सरकारको पोजिसन बन्यो। र त्यो बेला चाहिँ हाम्रा बम शाह भन्ने त्यो क्षेत्रको प्रशासक भएर चाहिँ पाल्पा क्षेत्रमा बस्थे।
बम शाहलाई सोध्नुपर्छ, यो नेपाल सरकारलाई सोध्नुपर्छ भन्ने कुरा भएपछि सोधियो, यस्तो कुरा आइराखेको छ, तपाईँहरूको पोजिसन के हो भन्दा बम शाहले क्लियर कट सुगौली सन्धि अनुसार हाम्रो पश्चिमी सिमाना चाहिँ लिम्पियाधुरा जहाँबाट चाहिँ काली नदीको उद्गम हुन्छ त्यो भएको हुनाले गुटी नाभी गुन्जीको विषयमा अन्यथा सोच्ने प्रश्नै आउँदैन भनिसकेपछि ब्रिटिस इस्ट इन्डिया गभर्मेन्टले ओके गरेको रहेछ।
1950मा नेपालले भारतसँग र बेलायतसँग दुईटा सन्धि गरेको छ। ती दुईटै सन्धिमा त्यसभन्दा अगाडि गरेको सन्धिहरू सबै खारेज भएको छन्। त्यो हुँदाखेरि त नेपालको भूमि त पूर्वमा टिस्टाभन्दा 70 किलोमिटर पूर्व नगरकट्टा र पश्चिममा सतलजसम्म हुने देखिन्छ। मधेसको पनि केही भागहरू अझै उता नेपालको हो भनेर बताइन्छ। केपी ओली सरकारले खारेज भइसकेको सुगौली सन्धिलाई किन मानिरहेको?
होइन, खारिज भएको छ, सुगौली सन्धि खारिज भएको छैन। त्यो 50को सन्धि ब्रिटिससँग होइन, भारतसँग भएको, मोहन शमशेरका पालामा होइन, यसलाई लिएर भएको छैन।
ब्रिटिससँग पनि छुट्टै सन्धि भएको छ,
त्यो 1947को त्रिपक्षीय सन्धि भनेको होला तपाईँहरूले, त्यो पनि होइन। त्रिपक्षीय सन्धि गोर्खा रिक्रुटमेन्टलाई लिएर भएको, भूमिसँग होइन। त्यो 1923मा भएको छ बरु चन्द्र शमशेरका पालामा, त्यसले चाहिँ नेपालको बाहिरी स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ उसले, त्यो अर्कै कुरा हो। सुगौली सन्धिको जुन 50को सन्धिको तपाईँले कुरा गर्नुभएको छ, त्यहाँ पनि यो सन्धिले सरोकार राख्ने बाहेक भन्ने शब्द छ त्यहाँ, त्यसको अपव्याख्या नेपालमा भइराखेको म पाउँछु। त्यस कारणले म के भन्छु भने त्यसको ठोस व्याख्या गर्नु पर्यो। एक, त्यो के हो कानुनविदहरूले व्याख्या गर्नु पर्यो र त्यसको ठोस व्याख्या के हो त्यो व्याख्या गर्नु पर्यो। एक। दुई, फेरि सुगौली सन्धि अब इतिहासको वास्तविकता बनिसक्यो, यसलाई हामी उपेक्षा गर्न सक्दैनौँ अब। त्यसपछि 1950को सन्धि आयो, 1950कै सन्धिको पुनरावलोकन गर्नु भन्ने कुरा भइरहेछ यहाँ। यसरी एकपछि त्यसो भने त चाइनासँग पनि 1792मा ट्रिटी भएको छ, 1789मा भएको छ, 1856मा भएको छ, इन्डियासँगै नयाँ मुलुक सन्धि भएको छ 1860मा। अनि यो सबै सन्धिलाई एकपछि अर्को कोट्याउँदै जाने भने हामी कहाँ पुग्छौँ त? अघि मैले भने विषयलाई समष्टिमा बुझ्नुपर्छ, घटनामा बुझ्नुहुन्न। अघि मैले जो व्याख्या गरेँ नि त्यो एकदम तपाईँले यो सोध्नुहुन्छ भन्ने बुझेरै गरे जस्तो भयो अहिले आएर। घटनालाई, विषयलाई घटनामा बुझ्नु हुँदैन, समष्टिमा बुझ्नुपर्छ। के के भएको छ त नेपाल र भारतको बिचमा विगत कालमा, के के सन्धि सम्झौताहरू भएका छन् त, त्यहाँ हामीले के कुरा पाएका छौँ, के कुरा हाम्रो गुमेको छ। त्यस्तो हो भने भोलि इन्डियाले पनि हामी 1860को चाहिँ नयाँ मुलुक सन्धि मान्दैनौँ भन्यो भने के हुन्छ त? चाइनाले हङकङ सन्धि मान्दिनँ, मकाउ सन्धि मान्दिनँ भन्ने कुरा कहिले गर्यो? 100 वर्ष पर्ख्यो उसले। ताइवानलाई चाइनाले अहिले नै खाइदिए हुँदैन, जाब ताइवान खान के छ चाइनालाई, तर हुँदैन नि।
तर विगतमा भएको सन्धि सम्झौताहरू सबै खारेज भइसक्यो भने पछाडि त नेपालले सन्धिले नै गर्दाखेरि भूगोल गुमाएको,
त्यसो भने 50 वर्षसम्म शासकहरूले के हेरेर बसे त? यो भयो मोहन शमशेरका पालामा 1950मा, ल सुगौली सन्धि खारिज भयो, अनि के हेरेर बसे त यिनीहरू?
प्रश्न त त्यही हो नि।
हो, के हेरेर बसे त? त्यसकारण यो शासकहरू,
अब चाहिँ यो कुरा उठाउनुपर्छ, नेपालले आफ्नो दाबी फेरि राख्नुपर्छ भनेर पनि मान्छेहरूले भन्न थालेको छ नि त।
मलाई त यो नेपालै अलिक कडा हुन्छ होला यो, मैले त्यति नभनिदिउँ होला मैले, होइन, तर यति मात्रै म भन्न चाहन्छु कि यही देशलाई सुनिश्चित र चिरस्थायी बनाउन हामी जति भूगोल हामीसँग छ यसलाई नै हामी व्यवस्थित गरौँ न। अहिले सुगौली सन्धि भएको कति वर्ष भयो भन्नु त? 216 वर्ष भयो सुगौली सन्धि भएको। 216 वर्षमा हामीले 1880 किलोमिटर सीमाङ्कन गर्न सकेका छैनौँ। तपाईँ टिस्टा र काँगडाको कुरा गर्दै हुनुहुन्छ। 216 वर्षमा 1880 किलोमिटर सीमाङ्कन गर्न नसक्ने लुरेहरूले अनि गुमेको सुगौली सन्धिमा गुमेको भूमि ल्याउलान् भन्ने हामीले अपेक्षा गऱ्यौँ भने त्यो मनोगत हुँदैन। जस्तो अहिले नै पनि यो 216 वर्षमा जे हामीले यो 1816 भनेपछि ठ्याक्कै 204 वर्ष भनौँ न, फेरि सुरेन्द्र केसीले गल्ती भन्यो भन्लान् होइन, 204 वर्षको अन्तरालमा हामीले यो 1880 किलोमिटरलाई सीमाङ्कन गर्ने क्रममा 98% हामीले सक्यौँ, 2% बाँकी छ। 2% भनेको चाहिँ कालापानी र सुस्ता हो भन्थे यिनीहरू। त यो 2% सीमाङ्कन गर्न नसक्नेले अनि टिस्टा काँगडा लिएर आउला भन्ने विषयलाई हामी कतिको विश्वास गर्न सकौँला? यो सम्भव त हुन्छ यस्तो? त्यसकारण यो इतिहासलाई गिजोल्ने, मुलुकको जुन प्राप्ति छ ती प्राप्तिहरूमाथि विचलन ल्याउने र नेपाल र नेपालीको अस्तित्वलाई नै अन्यलमा पुर्याइदिने विषय त होइन यो। यसले हामीले कहाँ पुर्याउँछ?
तर सडकमा त यस्तो नाराहरू लाग्न थालेको छ नि त। ग्रेटर राष्ट्रवादी मोर्चा भन्ने एउटा संस्था छ, त्यसको नेतृत्व फणेन्द्र नेपालले गर्नुभएको छ। उहाँहरूले त हामी एक इन्च पनि जमिन छोड्दैनौँ, त्यो त सबै नेपालको पार्ट हो, ग्रेटर नेपाल त बनाएरै छाड्छौँ भनेर लाग्नु भएको छ।
अब त्यो उहाँहरूको चाहना हो, त्यो चाहनामा मलाई केही पनि भन्नु छैन। मलाई चाहिँ मेरो आफ्नो पक्ष चाहिँ कहाँ राख्नु छ भने यो मुलुकलाई सुनिश्चित गराउन सकियो भने यसको सार्वभौम सत्ता र भू अखण्डतालाई अझ योभन्दा बलियो बनाउन सकियो भने मलाई लाग्छ सबभन्दा राम्रो यही हुन्छ। उदाहरणको लागि नाभी, कुटी, गुन्जी जुन कालापानी क्षेत्रका हाम्रा भूगोलहरू उता गइसकेका छन्, करोडौँ तथ्यहरू यी हाम्रा हुन् भन्ने छन्, त्यहाँ गरेको अतिक्रमणलाई हामीले प्रतिरोध गर्न सकेका छैनौँ। ती पूर्णत इन्डियन भइसकेका छन्। अहिले त्यहाँ इन्डियन सुरक्षा बसिराखेको छ वर्षौँदेखि। त्यहाँका नागरिकहरूलाई इन्डियन नागरिकता दिइसकेको स्थिति छ। सुस्ताका नागरिकहरूलाई हामीले नागरिकतासम्म दिन सकिरहेका छैनौँ। सुस्ता अहिले जहाँ छ त्यहाँभन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ छ। हाम्रो सुस्ताको सीमा भनेको चाहिँ त्यहाँ हो, त्यो हामीले गुमाइसकेका छौँ। एकमुठी सुस्तालाई हामीले ग्यारेन्टी गर्न सकेका छैनौँ। सुस्ताका मानिसहरू यहाँ आएर अनसन बस्छन्, हामीहरू तिमीलाई के भएको भनेर त्यहाँ एउटा ऐक्यबद्धता जनाउन जान सकिरहेका छैनौँ। प्रधानमन्त्रीले यहाँ 2 महिना उनीहरू अनसनमा बस्दाखेरि के छ बाबुसम्म पनि भन्नु भएन। राजनीतिक दलहरू एक दिन त्यहाँ पुगेनन्। अनि फणीन्द्र नेपालले ग्रेटर नेपाल ल्याउँदा कसरी ल्याइन्छ त? छ उपाय केही? उनको सदा सहायतामा मेरो नैतिक सहानुभूति छ, केही पनि मलाई भन्नु छैन।
मलाई त ट्रेनिङ दियोस्, बन्दुक समातेर युद्धको अग्रपन्थीमा गएर भारतसँग म लड्छु भनेर भन्नुभएको छ उहाँले।
त्यो त मैले सुनिरहेको थिएँ, अरूहरूले पनि लड्नुपर्छ भन्नेमा हाम्रा अरू विश्लेषकहरू पनि आएको भनेर म सुनिरहेको थिएँ। कतिपय नेताहरूले लड्न पठाउन त भनेको पनि मैले सुनिरहेको थिएँ। लड्छु भन्नु, तालिम लिन्छु भन्नु र ठ्याक्कै गरेर लड्नुमा धेरै अन्तर हुन्छ। ठुलो जमिन आसमानको अन्तर हुन्छ। जमिन आसमानको भूगोल दूरी यति टाढा हुन्छ यो कहिले पनि जोडिँदैन। त्यति नै असम्भव कुरा हुन्छ यो।
तर भारतसँग त लड्नुपर्छ भन्ने जनमत छ नि।
होइन, लड्नुपर्छ भन्ने जनमत जसको पनि छ नि। इजरायलको विरुद्धमा लड्नुपर्छ भन्ने अरबियनहरूको कत्रो जनमत थियो त। त्यति मात्रै होइन, उनीहरू त साधारण स्रोतका दृष्टिकोणले शक्तिशाली पनि थिए, तर सकियो त लड्न? त्यही अरबियन मुलुकको मुटुमा गएर हानिदियो इजरायलले, के गर्न सकियो त? केही पनि गर्न सकिएन नि त।
जसरी कालापानी एउटा स्ट्राटेजिक पोइन्ट हो इन्डियाको लागि, त्यसै गरी नेपालको प्रत्येक पहाड त स्ट्राटेजिक पोइन्ट हुन सक्छ इन्डियाको लागि। नेपालबाट इन्डियालाई त हान्न सकिहालिन्छ नि, सकिँदैन र?
सकिन्छ, हान्न सकिन्छ भन्दैमा हान्न सकिन्छ त? सकिन्छ हान्न?
अब सोभरेन्टीमाथि हस्तक्षेप हुन थाले पछाडि त शस्त्र पनि उठाउनै पर्यो नि।
होइन, त्यो र ग्रेटर नेपाल अर्को बेग्ला बेग्लै कुरो भयो नि त। ग्रेटर नेपाल भनेको हामीले सुगौली सन्धिमा गुमायौँ। कालापानी क्षेत्र भनेको उसको हेपा र हाम्रो सुताहा व्यवहारको कारणले हुन गएको घटना छ। हाम्रा नेपालका राजनीतिक नेताहरूको मौसमी राष्ट्रवादिताले यो भइराखेको छ। अघि मैले भने किन हामीले सीमाङ्कन नगरेको त 200 वर्षमा? किन हामीले महाकाली गर्दाखेरि मुहान निर्कुल नगरिकन हस्ताक्षर ठोक्यौँ त? त्यति मात्रै होइन, टनकपुर हाम्रो गयो नि त, गयो गएन? पञ्चायतकालमै गएको छ। कत्रो राष्ट्रवादी सरकार थियो त पञ्चायतको, त्यही बेलामा टनकपुर गएको होइन त। अनि टनकपुर समस्या सुल्झाउन गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरेका होइनन् त। के गर्न सक्यौँ त हामीले? आयो त टनकपुर, उल्टो टनकपुर गयो, गयो गएन? त्यस कारणले इतिहासले गरेको गल्तीलाई दोहोऱ्याउनुभन्दा इतिहासले हासिल गरेका प्राप्तिहरूलाई अझ सुदृढीकरण गर्नु बुद्धिमत्तापूर्ण हुन्छ मैले देख्दा।
कुनै समयमा माओवादीहरूले भारतसँग सुरुङ युद्ध लड्ने पनि भनेको थियो नि।
लडे त सुरुङ युद्ध, अब अहिले माओवादी हुँदा हुँदै यो सबै भइरहेछ, खोइ त सुरुङ युद्ध। भन्नु र गर्नुमा फरक छ। अघि मैले भने नि, कर्णेल बक्सीले भनिहाले नि, हामीले हिन्दू राज संस्थालाई डिस्ट्रोय गर्न माओवादी उठाएका थियौँ त भनिहाले नि त उनले।
एकजना विश्लेषकले भारतसँग लड्नुपर्छ, जनसेना बनाउनुपर्छ, हामी पनि जान्छौँ, सबैजना जानुपर्छ भनेर पनि बताउनु भयो। एकदम चर्चित भयो त्यो विषय, सबैले ताली पिटे। जनमत त त्यस्तो थियो छ नि त सर। अहिले
होइन, जनमत त छ, तर जनमत भनेको के हो? भावना लिएर आइराखेको हुन्छ। त्यो भावनालाई कङ्क्रिट बनाउने काम चाहिँ हामीहरूको हो नि त, पोलिटिकल लिडरसिपको हो। हामी बौद्धिकहरूको, जस्तो मिडियाको सन्दर्भमा आयो नि त, मिडियाले के गरेन, मिडियाले के गरेन भने नि त यहाँका कतिपयले। अनि एउटा स्ट्याटस मैले के देखेँ भने यो सबै सूचना, कालापानीको सूचना, यो सुस्ताको सूचना, त्यो जम्मै ल्याएको त मिडियाले हो। त्यसो भने के अब मिडियै गएर कालापानीमा लड्ने हो त भने कति एभ्री राइट छ नि त उनीहरूको। अघि मैले भने सबै चिजलाई चाहिँ घटनामा होइन, समष्टिमा, व्यष्टिमा होइन, समष्टिमा मूल्याङ्कन गर्नुपर्छ मैले भने नि।
भारतको मिडिया त कालापानी पुगेको देखिन्छ, त्यहाँको मान्छेहरूलाई भारतीय सद्भाव भएको, भारतप्रति सद्भाव भएको कुराहरू त भारतीय मिडियाहरूले देखाउन थालेका छन् नि त अहिले।
होइन, ल तपाईँले आनन्द,
नेपाली मिडियाहरू पनि त्यहाँनिर पुग्नुपर्छ भन्ने यहाँको मान्यता हो।
मैले तपाईँ बुझ्दै बुझ्नु भएन। मिडियाले के भन्यो भने केही पनि गरेन भने यहाँका मान्छेले, एउटा स्टार्सले के भन्यो भने हामीले त सकेको गरेकै छौँ, हामीले गएर युद्ध गर्नुपर्ने हो भन्ने प्रश्न उठायो मिडियाले। म त्यो मिडियासँग उभिएर बोलिरहेको छु, यहीँको यहीँ त कुरा बुझिँदैन भने अब यहाँ उहाँ पुग्यो भने त भाइरल होला फेरि यो। जहाँसम्म इन्डियन मिडियाको कुरा छ, आनन्द स्वरूप वर्माको नाम त तपाईँले सुन्नुभएको छ, उहाँले खुल्लम खुल्ला यो कालापानी क्षेत्र इन्डियाको भनिरहेछ। अरू कैयौँ मिडियाका मान्छेहरूले खुल्लम, अघि मैले भने 8000 नदी नेपालबाट बहन्छन्, जहाँको पानी खाएर हामीहरू बाँचिराखेका। त्यसकारण समष्टिमा इन्डिया नेपालको पक्षमा छ विपक्षमा छ भन्ने कुरा होइन, समष्टिमा नेपालीहरू पनि एउटै आवाजले बोल्छन् भन्ने कुरा होइन। त्यसको मूल प्रवृत्ति चाहिँ के छ भन्ने कुरा चाहिँ मुख्य हो। यहाँको पनि मूल प्रवृत्ति भारतीय थिचोमिचोको विरुद्धमा छ, त्यहाँको पनि मूल प्रवृत्ति चाहिँ नेपाल चाइनाको प्रभावमा पर्न बढेर गइराखेको भन्ने मूल प्रवृत्ति चाहिँ त्यो छ र हामीले त्यो मूल प्रवृत्तिका बीचबाट चाहिँ समस्याको समाधान निर्गोल गर्नुपर्छ।
उत्तराखण्डको धारचुला जिल्लामा रहेका एकजना विधायक हरीश धामीले कालापानीदेखि उताको भूभाग नेपालको होइन भारतको हो भनेर बताए, हालसालै बताएको छन्। नेपाल सरकारले त्यहाँनिर पेनिट्रेट गर्न सकेका छैन। त्यहाँ भएको नागरिकहरूलाई नेपाल सरकारले के गर्नुपर्छ? नागरिकता वितरण गर्न जानुपर्छ कि पर्दैन?
होइन, नागरिक यो त मैले 25 वर्ष उठाएँ, पहिला उठाएको आवाज सुस्तालाई लिएर सुस्ताका जनतालाई मैले सोधेँ तपाईँहरूको मूलभूत समस्या के छ भनेर। त्यहाँका जनताले के भन्यो भने सुरक्षा र नागरिकता, यो दुईटा हाम्रो लागि समस्या छ भने। त्यहाँ सुरक्षा चौकी पनि छैन, त्यहाँ विद्यालयहरू पनि छैनन्, त्यहाँ स्वास्थ्य चौकीहरू पनि छैनन्, केही पनि छैन। त्रिवेणी गाविसलाई सुस्ता र त्रिवेणी जोडिएर एक ठाउँमा राखिएको। यो सब कामको लागि त्रिवेणी आउनुपर्छ, बिचमा चाहिँ नारायणी पर्छ, पुल छैन, नाउ चढेर आउनुपर्छ। आउँदा 25 मिनट लाग्छ, जाँदा 28 मिनट लाग्छ। ल हेर्नु, सुस्ताकै समस्या भएको 2030 सालदेखिको समस्या हो, केही पनि हामीले व्यवस्थापन गर्न सकेनौँ नि। 1 केजी चिनी लिनु पऱ्यो भने पारी जानुपर्छ। यिनीहरू हामी नेपाली हौँ भन्छन्, तिमीहरू नेपाली हो भने नागरिकता देखाऊ भन्छ इन्डिया सरकारले, नागरिकता छैन। त्यसपछि म डेलिगेसन लिएर देव गुरुङ थिए त्यति बेला कानुन मन्त्री, उहाँ गएँ। धेरै समस्याहरू छ सुस्ताको जनतालाई नागरिकता दिनु पर्यो भनेर मैले, यो सुस्ता कहाँ पर्दो रहेछ भन्छन् देव गुरुङ। यस्तो लिडरसिप छ हाम्रो, जनयुद्ध गरिसक्नुभयो उहाँहरूले र त्यसपछि राजाको टेकओभर भयो। अनि मैले यो कुरा दरबारियाहरू कहाँमा पुर्याएँ, धेरै ठुलो समस्या छ, सुस्तामा एउटा चौकी राखिदिनु पर्यो। राजाको आदेशबाट त्यहाँ सशस्त्रको प्रहरी चौकी छ अहिले। अब माओवादीहरूले के गरे त, जुन अहिले कालापानी क्षेत्रमा यहाँका अघि सडकमा बोल्ने मान्छे तपाईँ भन्नुभयो नि, युगान्तकारी कदम हो, केपी ओलीले पहिलोचोटि त्यहाँ सुरक्षा बिपिओ राखिदिए भनेर भनिदिए, जबकि त्यो 2058 सालमा शेरबहादुरका पालामा स्थापित भएको थियो, माओवादीको कारणले त्यो त्यहाँबाट विस्थापित भएको थियो। तपाईँ सुरुङ युद्धको कुरा गर्दै हुनुहुन्छ, तपाईँ सडकमा उठेको जुलुसको कुरा गर्दै हुनुहुन्छ, यसबाट के निष्कर्ष निस्किन्छ त? त्यसकारण उनले भनेको कुरा सही छ, त्यहाँ पनि नागरिकताको समस्या थियो, तर यो 50 वर्षको अन्तरालमा त्यो क्षेत्रका नागरिकहरूलाई इन्डियनहरूले आफ्नो नागरिकता दिइसके। त्यसकारण मलाई के लाग्छ भने नेपालको पोलिटिकल लिडरसिप मात्रै होइन, टोटल ब्युरोक्रेसी, अब सेना प्रहरीलाई भन्नु हुँदैन होला हामीले, अहिले सशस्त्रको प्रमुखको कुरा आइराखेको छ। केही महिना अगाडि त्यो क्षेत्रमा चाहिँ सशस्त्रको चाहिँ चौकी राख्नुपर्छ भन्ने कुरालाई उहाँले नै अस्वीकार गरेको हुनाले त्यहाँ प्रहरी लान नसकिएको भन्ने अहिले सोसियल मिडियामा आइराखेको छ। सोसियल मिडियाको कुरालाई भर गर्न सकिँदैन भन्ने कुरा त अघि मैले आफ्नै सन्दर्भमा उल्लेख गरी पनि हालेँ। तर नेपालको ब्युरोक्रेसी, नेपालको सुरक्षा संयन्त्र, नेपालका कूटनीतिक संयन्त्रहरू र नेपालको पोलिटिकल लिडरसिप अलमोस्ट अल बाहिरी शक्तिको इसारामा काम गर्नेतिर प्रवृत्त भइसकेको छ।
अहिलेको अवस्थामा केपी ओलीलाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ? सुस्ताको जनता र कालापानी लिम्पियाधुराको जनताहरूलाई के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, म त कूटनीतिक संयन्त्रबाट वार्ताको विकल्प देख्दिनँ, किनभने हामी यति
भारतले त इन्कार गरिसकेको छ त्यो विषय, इन्डियाको सोभरेन्टी भएको क्षेत्र हो त्यो भनेर भनिसकेको छ।
होइन, उसको त्यो त दावा हो नि त, त्यो त 2%मा समस्या छ भन्ने कुरा त उनीहरूले नै मानेका छन् त बाबु। जुन हाम्रो 1818 80 किलोमिटर सीमाङ्कन काम भइराखेको छ विगत समयदेखि अनेक तहमा, र प्रधानमन्त्री तहबाट के निर्णय भएको छ भने त्यो दुईवटा चाहिँ डिस्प्युटेड एरिया भनिएको छ र त्यो सचिव लेभलमा त्यो कुरा गर्ने भनिएको छ। त सचिव लेभलमा त्यो कुरा गर्ने भन्दा भन्दै 2%मा डिस्प्युट छ भन्दा भन्दै अनि उसले मानसरोवरको बाटो कसरी बनायो त? त डिस्प्युटेड हो यो, उनीहरूले नै मानेको छ यो। यो त हाम्रो यहाँको चाहिँ सुताहरूको एउटा कमजोरीलाई, मलाई अमेरिकाबाट एउटा फोन आइरहेको थियो हिजो, यहाँको जुन संयन्त्र छ यो नोकरशाही तन्त्रमा काम गर्ने संयन्त्रलाई चाहिँ के गर्ने, हरेक दसैँ भयो पेय पदार्थको कार्टुनदेखि पैसाको ब्रिफकेससम्म आउँछ, के गर्नु हामी लाचारी प्रकट गर्दै थियो अरे एउटा यहाँको हाकिमले। हो, यो खालका मानिसहरूको बुई चढेर अब त्यस्तो किसिमको सवारी साधन भएको विगत बोक्नेमा केपी ओली पनि अपवाद छैनन्। फेरि माओवादीहरूले त त्यहीँ बसेर जनयुद्ध गरिहाले, जर्नेल बक्सीले भनि नै सके। अब तपाईँ यो प्रश्न मलाई सोध्दै हुनुहुन्छ, उनीहरूलाई सोध्नुहोस् न यो प्रश्न मैले देख्दाखेरि के आधारमा उहाँहरूले त्यहाँ बसेर 10-10 वर्ष जनयुद्ध गर्नुभयो, के आधारमा सुरुङ युद्धको कुरा गर्नुभयो, के आधारमा महाकाली गर्नुभयो, पुर गर्नुभयो?
सुस्ता र कालापानीको जनताहरूलाई नेपाल सरकारले के गर्नुपर्छ?
सुस्ताकालाई त तुरुन्तै देन दिएर नागरिकता दिनुपर्छ, भरे नै टोली गठन गर्नुपर्छ, कुरो सिद्धिहाल्यो। र अहिले नै म भन्छु एउटा कुरा, जुन बेला म सुस्ताको भ्रमणमा गएको थिएँ त्यो बेला त्यो क्षेत्रका एमपी चाहिँ नवलपरासीबाट हृदय त्रिपाठी थिए, अहिले सामान्य प्रशासन मन्त्री छन्। तिनले अन्तर्वार्ता म गएको विरुद्धमा के दिए भने सुस्ताको समस्या पहाडका बुद्धिजीवीले बुझ्दैनन्, किनभने सुस्ताको समस्या भनेकै पहाडेहरूको अतिक्रमणको समस्या भनेको छ उनले। अब उनी अहिले मन्त्री छन्, केपी ओलीले राष्ट्रवादी भनेर बनाएको होला। फेरि हामी त राष्ट्रघाती हौँ नि होइन, उनीहरू राष्ट्रवादी हुन् होइन, उनीहरू त्यस्तो भन्छन्। अब यो दोष हामी इन्डियालाई लगाउने, यो दोष हाम्रो हो। हाम्रो सुता आत्मसमर्पणवादी विदेशी र चाहिँ कूटनीतिक दूतावासहरू धाउने हाम्रो प्रवृत्ति, कोटाको लागि स्कलरसिप, छोराछोरी डाक्टर पढाउनुपर्छ यिनीहरूलाई छोराछोरी एम्समा राखेर डाक्टर पढाउनुपर्छ होइन त। यी जम्मैको सुरक्षाको एसएसपी भन्दा माथिको जम्मै प्रहरी अधिकृतहरूका छोराछोरीहरूलाई पकेट खर्चसहित भारतले व्यवस्थापन गर्छ भनेर मलाई हिजो एउटा एसपीले फोन गरिरहेको थियो। रिटायरले बिचरा पदमा त बोल्न सक्दैन ऊ पनि। अनि त्यस्तो विगत बोक्ने, अनि यो सबै दोष भारतलाई खनाइदिने, हामीलाई यस्तो भारतले बनाएको कि हामी यस्ता भएका, त्यो हो समस्या। हामी को हौँ, हामी के हौँ? जस्तो महेन्द्रबहादुर पाण्डेले नै भनेको होइन, कालापानी क्षेत्र राजा महेन्द्रले दुई बाका सुनमा बेचेको भनेर।
केपी ओलीले नै भनेको होइन, लिम्पियाधुराको नक्सा कहिले पनि मैले नेपाली पाठ्यपुस्तकमा पढिनँ, केपी ओलीले नै भने होइन। यो के नारायण काजी श्रेष्ठले भने हो र? अनि
केपी ओलीले त सिंहमे जयते पनि भनिदिनु भयो, चाइनिज कोरोना भाइरस भन्दा इन्डियन कोरोना भाइरस धेरै कडा रहेछ पनि भनिदिनु भयो। उहाँले त राष्ट्रवादी अडान देखाइरहनु भएको छ नि होइन र?
अर्कालाई इग्नोर गर्नु राष्ट्रवादिता हुन्छ र? तपाईँको अस्तित्वलाई अस्वीकार गर्नु मेरो भलाद्मीपना हुन्छ र? मैले तपाईँको अस्तित्वलाई स्वीकार गरेँ भने मात्रै तपाईँले मेरो अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। त्यो टर्म एकाडेमिक हो भन्ने लाग्दैन मलाई। अर्काको जस्तो हाम्रो पनि जननी जन्मभूमिश्च गरिएसी भन्ने हाम्रो जुन राष्ट्रिय आदर्श वाक्य छ, त्यो त एउटा जडाले बरबराउने तन्तु हो भन्यो भने कस्तो लाग्छ? That's all bad, त्यस्तो भन्नु हुँदैन। रेस्पेक्ट गर्नुपर्छ अर्काको राष्ट्रिय आदर्शलाई। र कोरोना भाइरस इन्डियाको बढी खतरनाक हुन्छ भन्ने रिमार्क चाहिँ रेसिस्ट रिमार्क हो। 21औं शताब्दीमा रेसिजमलाई मानिँदैन, त्यस्तो भन्नै हुँदैन। त्यो तहको मान्छेले झन् भन्नै हुँदैन।
प्रधानमन्त्री त्यसो रेसिस्ट हुँदो रहेछ,
त्यो देखियो त्यसबाट। जस्तो ट्रम्पले चाहिँ चाइनिज भाइरस भने नि त, this is a racist position भने कि भनेन नि त।
धेरैले त प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेचर उस्तै उस्तै हो भन्छन् नि।
अब तपाईँको प्रश्नमै उत्तर छ, किनभने नेतृत्वमा विनयशीलता चाहिन्छ, शालीनता चाहिन्छ, प्राज्ञिकता चाहिन्छ नेतृत्वमा चाहिँ। जहाँसम्म केपी ओलीको कुरा छ, उहाँको शैलीको दुष्प्रभाव उहाँको ऱ्याङ्क एन्ड फाइलमा, जस्तो गोकुल बाँसकोटाको केपी ओलीकै शैली हो नि त, भूमि सुधार मन्त्रीको केपी ओलीकै लाइन हो नि त। केपी ओलीले पहिल्यै एउटा अन्तर्वार्तामा भनेको रहेछ, लिम्पियाधुरा नेपाली नक्सा मैले कहिले पनि पढेको थिएन भनेर। बिचरा भूमि सुधार मन्त्रीले त्यही अगाडि बढाएको रहेछ, स्वास्थ्य मन्त्रीको लहज पनि त्यही छ। तर लिडरसिपमा भएको मान्छेले, जिम्मेवार मान्छेले, जस्तो मैले नै पनि यत्रो मौका पाइरहेको छु यहाँ, अब यहाँ मैले एउटा प्राज्ञिकतालाई परिपालन गरिनँ भने, एउटा शालीनता र तथ्यलाई आधार मानिनँ भने मान्छेले त्यसलाई राम्रो भन्दैनन् नि त।
यहाँ त प्राज्ञिक मान्छे, प्रोफेसर पनि हुनुहुन्छ। केपी ओलीले यो यो गर्नुहुन्छ, यो यो गर्नु हुँदैन भनेर 10-10वटा टिप्स दिनु न सरले।
उहाँले सबभन्दा पहिला उहाँको स्वास्थ्य अवस्था नाजुक छ, एक नम्बरमा उहाँले यसलाई मध्यनजर गर्नुपर्छ। त्यसपछि उहाँले कुनै पनि कुरा मौखिक बोल्नुहुन्न, सबै कुरा लिखित बोल्नुपर्छ। जस्तो तिनवटा दृष्टान्त म उहाँलाई दिन्छु। यो कोरोना भाइरसको सम्बन्धमा जुन उहाँले फ्ल्याटीय र बोसीय तत्त्व भन्नुभयो, त्यो अवैज्ञानिक र अनाधिकार भन्ने भयो। त्यसपछि उहाँले जो हाउसमा बोल्नुभएको कि कहाँ बोल्नुभएको, जो मान्छेहरू मरिरहेछन् कोरोनाले, डब्लुएचओले कोरोनासँग जोडिएका मानिसहरूको मृत्यु चाहिँ कोरोना नभए पनि कोरोनाले मरेको भन्नुपर्छ भनेको हुनाले कोरोनाले मरेको भनेको हामीले वास्तवमा तिनीहरू कोरोनाले मरेका होइनन् भन्नुभएको छ। त्यसपछि यो सत्यमेव जयते त्यो भन्नुभएको छ। त्यसपछि उहाँले चाहिँ कोरोना भाइरसको बारेमा जो इन्डियन भाइरस खराब हुँदो रहेछ भन्नुभएको छ। यी दृष्टान्तहरूबाट मलाई के लाग्यो भने उहाँले कुनै पनि कुरा लिखितमा मात्रै वाचन गर्नुपर्छ, किनभने माथिल्लो तहको मान्छेले सितिमिति मौखिक बोल्दैन माथिल्लो तहले, किनभने माथिल्लो तहले बोलेको हरेक शब्द कानुन हुन्छ, त्यो नेसनल पोजिसन हुन्छ। त्यो कुरा मुखबाट फुत्क्यो भने त्यसको क्षतिपूर्ति राष्ट्रले बेहोर्नुपर्ने हुन्छ। त्यसकारण उहाँले नम्बर 4 मा चाहिँ उहाँको जे टिम छ त्यो टिममाथि उहाँले एकचोटि पुनरावलोकन गर्नुपर्छ। अब अहिले के कुरा आइराखेको छ भनेदेखि उहाँको क्याबिनेटका मानिसहरूबाट नै सूचना एम्बेसीतिर फुत्किन थालेको भन्ने ठाउँमा विषय आइरहेछ र मन्त्रीहरूको पनि सूचनालाई चाहिँ ट्याप गर्न सकिन्छ भन्ने कुरा भइराखेको छ। तथ्य आफै बोल्छ भने जस्तो उहाँले टिममा पुनरावलोकन गर्नुपर्ने त्यो देखिएको छ। नम्बर 6, उहाँले पार्टीभित्र वरीयतालाई कहिले पनि महत्त्व दिनु भएन, वरीयतालाई महत्त्व दिनुपर्छ। नम्बर 7, अर्को पार्टीको जो अध्यक्ष छ अर्को पार्टीको अध्यक्षसँग उहाँले सहकार्य गर्नुभएको छैन। नम्बर 8, ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वमा प्रचण्डसँग उहाँले सहमति गर्नुभएको छ, त्यसलाई उहाँले परिपालन गर्नुपर्छ। Number 9, right man right place गर्नुपर्छ। उहाँको अधिकांश नियुक्ति इत्यादि विवादास्पद भएर गएका छन्।
नम्बर 10, उहाँले तुरुन्तै भारतसँगको जो उत्पन्न समस्या हो त्यो उत्पन्न समस्याका लागि कूटनीतिक प्रक्रियालाई चाहिँ थालनी गर्नुपर्छ। 10वटा बुँदा यो भए। अब तपाईँलाई कतिवटा बुँदा चाहियो मलाई भन्नुहोस्?
अन्य पनि केही छ भने बताइदिनुहोस्।
यही काफी छ अहिलेलाई। उहाँले यति 10 गरिदिनु हो भने यो अहिलेलाई काफी हुन्छ। तर यो 10मा उहाँले यसको वरीयतालाई उहाँले हेर्नुपर्छ। नम्बर 1मा मैले उहाँको स्वास्थ्यको, जुन देशको प्रधानमन्त्री आफ्नो देशको हाउसमा 20 मिनटभन्दा बढी उभिन सक्दैन भने त्यो प्रधानमन्त्रीले त्यो देशलाई, त्यो देशको कार्यकारी नेतृत्व कसरी गर्न सक्छ मलाई भनिदिनु त। त्यसकारण वरीयतालाई म अन्डरलाइन गर्छु, स्ट्रेस दिन्छु। जो 10वटा बुँदाहरू मैले उहाँलाई भनिदिएको छु, यो 10वटा बुँदामा उहाँ कायम रहनुपर्छ। जस्तो अन्यको हकमा पनि, जस्तो मैले भने अहिले हामी कोरोनामा छौँ, हामीले सबै मोर्चाहरूलाई बन्द गरेर कोरोनाको मोर्चालाई मात्रै हामीले ओपन गर्नुपर्छ। अहिले कोरोना नै अहिले ज्यान नै नेपाल र नेपालीको लागि सर्वप्रमुख विषय हो र यसका लागि उहाँले के गर्नुपर्छ, तुरुन्तै मन्त्रीमण्डल पुनर्गठन गरेर डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ स्वास्थ्य र उपप्रधानमन्त्री बनाएर कोरोना ट्याकल गर्नुपर्छ। उहाँ त म सुन्दैछु अलरेडी असफल भएका, जनताले अस्वीकार गरेका मानिसहरूलाई परराष्ट्र मन्त्री बनाएर वार्तामा पठाउने अरे भनेर म सुन्दैछु। भनेपछि जनभावनालाई पनि निषेध गर्ने जुन उहाँको बानी छ। नम्बर 12मा उहाँले यो कुरालाई छोड्नुपर्छ। नारायण काजीलाई गोर्खाका जनताले 5 वर्षको लागि नो भनेको होइन, कसलाई सोधेर उहाँले अप्पर हाउसमा प्रवेश गराउनु भयो उहाँलाई? यो जनताको चाहिँ जनभावनालाई उपेक्षा गर्ने, यो जनताको जनमतलाई चाहिँ उपेक्षा गर्ने, यही हो लोकतन्त्र भनेको। यस्ता बुँदाहरू कमसेकम 100 हुन सक्छन्, ती बुँदातर्फ नजाउँ। अघि मैले भने विषयलाई व्यष्टिमा होइन समष्टिमा हेर्नुपर्छ। समष्टिमा भनेको चाहिँ केपी ओलीको गृह र विदेश नीति असफल देखिसकेको छ। यसको जिम्मेवारी लिँदै उहाँले समष्टिमा आफ्नो नेतृत्व चाहिँ कौशल, आफ्नो भूमिका, आफ्नो क्याबिनेट, यो जम्मैलाई उहाँले एकचोटि आत्मसमीक्षा गरेर एउटा नयाँ विकल्प, नयाँ बाटो, नयाँ उपायतिर उहाँ लाग्नुपर्छ। जति बुँदा गरे पनि त्यसको सार चाहिँ त्यही हुन्छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत धेरै मान्छेहरूले चाहिँ के आशंका गरेका छन् भने केपी ओलीले अहिले सत्ता जोगाउनको लागि एउटा राष्ट्रवादी अर्को नयाँ कार्ड फ्यालिदिनु भएको यो समयमा केपी ओलीले केही पनि प्राप्त गर्नुहुन्न भन्छन् नि।
त्यो सत्य हो, तर उहाँहरूले चाहिँ के प्राप्त गर्नुभयो त भन्ने कुरा मुख्य हो। जस्तो उहाँ आफै मन्त्री हुने, प्रधानमन्त्री हुनुभन्दा अगाडि मधेसी मोर्चासँग उहाँले चाहिँ सम्झौता गर्नुभयो, मधेसीहरूको अलग सैनिक रेजिमेन्ट बनाउँछु भन्ने कबुल गर्नु, किन नबनाउनु भएको त? उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो त छोडिदिनु भयो उहाँले। त्यसकारण नेपालका नेताले एकले अर्कालाई कुनै पनि किसिमको अप्टिक र आरोप लगाउने नैतिक हैसियत राख्दैनन्। जबरजस्ती गर्नु एउटा कुरा हो,
तर जनस्तरबाट पनि त्यो कुरा त उठाएको छ।
जनस्तरबाट गरेको कुरालाई चाहिँ जनअनुमोदित गराउने प्रचलन छ चाहिँ डेमोक्रेसीमा। 5 वर्षको लागि जे जे एजेन्डा लिएर केपी ओलीको 2/3 बनेको छ, सिद्धियो। अब हामी दोस्रो आम निर्वाचनमा जाउँ, ती विषयलाई चाहिँ जनअनुमोदित गराउँ। यी विषयहरूलाई त्यहाँलाई उहाँले त के के गर्नुभएको थियो, जस्तो उहाँले नै के के गर्नुभएको थियो त, उहाँले चाहिँ एकपल्ट उहाँले काङ्ग्रेस भन्ने कामै लाग्दैन भन्नुभयो, त्यसपछि काङ्ग्रेसकै मत लिएर निर्वाचित भएर आउनुभयो, फेरि त्यो अभिमत लिएर आउनु भएको छ नि त 5 वर्षलाई त काङ्ग्रेसको मत लिएर न डाक्टर बाबुराम भट्टराई सांसद हुनुभएको हो। उहाँलाई मधेसी मोर्चामा जाने, नयाँ शक्ति गठन गर्ने, अर्थो गर्ने उहाँलाई कसले म्यान्डेट दिएको छ त? उहाँ जस्तो पढे लेखेको नेताले यति कुरा बुझ्नु पर्दैन? बुझ्नुहुन्छ त उहाँले यो सब कुरा? त्यस कारण भन्नुको लागि भन्ने हो भने म पनि एक थोक भनिदिन्छु, तर एउटा वास्तविक धरातलमा उभिएर भन्नुपर्ने हो भने त गैर जिम्मेवारी बोल्न त पाइएन नि त।
यहाँकै कुरालाई पनि मान्ने हो भने सत्तामा त उहाँले केपी ओलीले छोड्ने समय भएको त भइसक्यो। केपी ओलीले अब राजीनामा दिनुपर्छ कि पर्दैन?
केपी ओलीले राजीनामा दिने समय सीमा नाघिसक्यो, किनभने 2.5 वर्ष भएकै दिन प्रचण्डले अडान लिनु पर्थ्यो। उहाँले त्यो अडान लिनुको सट्टा उहाँलाई 5 वर्षको लागि नै प्रधानमन्त्री हो भन्नुभयो। जब उहाँहरू मियाँ बिबी राजी है त क्या गरेका काजी, हामीले बोल्नुपर्ने कुनै अर्थै छैन, एक कुरा। दोस्रो कुरा, उहाँले जुन बेला चाहिँ अध्यादेश सिफारिस गर्नुभएको थियो राष्ट्रपति कहाँ, तपाईँले बारम्बार जनअभिमत जनअभिमत भनिरहनु भएको छ, जनताको चाहिँ राय के आयो भनेदेखि यो चाहिँ अध्यादेश गलत छ, यसको आशय गलत छ भन्ने बित्तिकै त्यो फिर्ता लिइयो। त्यो फिर्ता लिएपछि यसको नैतिक दायित्व त प्रधानमन्त्रीलाई जान्थ्यो नि त। त्यो बेला उहाँहरूले यसको नैतिक दायित्व लिँदै तपाईँले चाहिँ पदबाट राजीनामा दिनुपर्छ भन्ने अडान राख्नुपर्नेमा त्यहाँ पनि उहाँहरूले शिर निहुर्याउनु भयो। अब केपी ओली प्रधानमन्त्रीले पदबाट राजीनामा दिने समय सीमा अगाडि बढिसक्यो,
ढिला भइसक्यो।
एकदमै ढिला भइसक्यो। अब हामीले राजीनामा माग्नु के अर्थ छ? किन उहाँको राजीनामा माग्ने एथोरिटी म होइन। उहाँहरू के भन्नुहुन्छ भने हामी 5 वर्षको अभिमत लिएर उहाँ हाउसमै भन्नुभयो, हाउसमा प्रदीप गिरीले पहिलोचोटि KP Oli is enough is enough भन्नुभएको छ। त्यसको जवाफमा उहाँले के दिनुभयो भनेदेखि इनफ is enough त 2.5 वर्ष पहिला भएको हुनाले नेपाली जनताले इनफ is इनफलाई मध्यनजर गरेर हामीलाई 2/3 दिएका हुन्, तैँले मलाई यहाँ इनफ is enough भनेर हुन्छ भनेपछि सबैले शिर निहुराउनु परेको परेन त्यहाँ।
प्रचण्ड र माधव नेपाललाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
होइन, उहाँहरूलाई म गुटबन्दी नगर्न अनुरोध गर्छु। कुनै पनि कुरा पार्टीभित्र उठाउनुपर्छ, यो अनुरोध गर्छु। जनतालाई यसरी गिजोल्न पाउनुहुन्न उहाँहरू। कतिचोटि जनतालाई उहाँहरूले गिजोल्नुहुन्छ।
केपी ओलीको तानाशाही प्रवृत्तिको विरुद्धमा उहाँहरू खुलेर लड्नुपर्ने होइन र?
लड्नुपर्ने हो त कहाँ लड्नुपर्ने? टुँडखेलमा आएर मुक्केबाजी गर्नुपर्ने हो। त्यसको लागि पार्टी संयन्त्र छ, त्यसको लागि संसदीय दल त्यहाँ छ, तलब भत्ता खाएका छन् यिनीहरूले। अनि के तपाईँ र मैले लड्नुपर्ने उनीहरूका लागि? हामी हौँ उनीहरूको लागि युद्ध मोर्चा। हामीले त 5 वर्षको लागि प्रतिनिधि पठाइसक्यौँ। पार्टीको महाधिवेशन नहुँदासम्मको लागि 450 सदस्यीय सेन्ट्रल कमिटी छ, 45 सदस्यीय पोलिट ब्युरो छ, 9 सदस्यीय सचिवालय। त्यो चाहिँ के हेरेर बस्छ त फेरि? यही कामको लागि त्यो बनाएको होइन कि त्यो चाहिँ खालि तलब भत्ता खानको लागि मात्रै हो? हो, त्यहाँ यी सब कुरा उठाउनुपर्छ। बुर्कुसी मार्ने पार्टी भनेको भिडतन्त्र हो। कहिले चाहिँ खुमलटार, कहिले चाहिँ कोटेश्वर, कहिले चाहिँ डल्लु। त्यसो भने पार्टी कार्यालय किन खडा गरेको त? संसदीय दल किन खडा गरेको त्यसो भने? ससुराली घर हो पार्टी कार्यालय भने? पार्टीका नेता भनेको ज्वाइँ जेठान भिनाजुहरू हुन्, साला सम्धीहरू हुन्, छोरी बुहारीलाई मन्त्री महामन्त्री बनाए जस्तो हो पार्टी सिस्टम भने। त्यो चाहिँ नगर्ने, विधिको प्रक्रियामा चाहिँ नजाने अनि नेपाली जनताको दिमाग चाट्ने यो अधिकार छ यिनीहरूलाई। त्यसो भने यिनीहरूलाई हामीले आफ्नो राजस्वबाट चाहिँ, आफ्नो करबाट चाहिँ दिएको तलब भत्ताबाट यिनीहरूलाई पाल्नुपर्ने, यिनीहरूलाई बोक्नुपर्ने, यिनीहरूलाई बोकी बोकी नदी तार्नु पर्दो रहेछ यिनका कार्यकर्ताले। यिनका कार्यकर्ता भनेको दास हुन्। झलनाथलाई पनि बोकेको देखियो, बाबुरामलाई पनि बोकेको देखियो, प्रचण्डलाई पनि बोकेको देखियो, कि भरिया हुन् कार्यकर्ता भने। त्यसैले पशुपति शर्माले यिनीहरू भुक्छन् भनेर शब्दावली प्रयोग गरेको गीतमा त्यो एकदम ठिक थियो नि त। हामीले त्यो प्रश्न उठाउँदाखेरि कसरी जुटे कार्यकर्ताहरू कुट्न आइलागे त हामीमाथि। त्यही बेला यसरी नबोल, प्राकृतिक तरिकाले बोल भनिदिएको भए कार्यकर्ताहरू छाडा अराजक हुँदैन थियो नि त। पार्टी भनेको त शिष्ट, संयम, अनुशासित मानिसहरूको समूहलाई पार्टी भनिन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त सबैभन्दा परिष्कृत र सभ्य मानिसहरू सङ्गठित हुन्छन्। नेपाली काङ्ग्रेसको पनि महासमिति सदस्यमा त्यस्तै मानिसहरू हुन्छन्। सबैभन्दा अगुवा कार्यकर्ताहरूले बनेको संयन्त्र त्यो हुन्छ। तीमध्येको पनि सर्वोत्कृष्ट निकाय भनेको चाहिँ सर्वोच्च नेतृत्व हुन्छ। अनि सर्वोच्च नेतृत्वमा बस्ने यस्तो कुरा गर्दा हिँड्ने मिल्छ? तानाशाहीको विरुद्ध तपाईँको ती अल्पमत छ, बहुमत छ, त्यो प्रक्रियाबाट निर्णय गरिन्छ। तानाशाही भयो होला, तर के गर्ने? केपी ओली तलबाट विजयी भएर आएका छन्, पार्टीभित्र पनि विजयी भएर अध्यक्ष भएका छन्, अनि पार्टीको प्रणालीबाट चाहिँ सचिवालय बनाएका छन्। अनि जब प्रश्न उठ्छ सचिवालय यसरी निहुरिन्छन्, पोलिट ब्युरोको यसरी निहुरिन्छन्। तपाईँहरू मैले यहाँ भनेर हुँदैन, किन निहुरिन्छन् त यिनीहरू? सचिवालय जस्तो भन्नु अति अध्यादेशको कुरा आयो, प्रचण्डले नै भनेर चाहिँ सचिवालयको बैठक बस्यो, केही निर्णय गरे त त्यहाँ? अनि हामीले यसमा जद्दोज्याद गरेर के निष्कर्ष निस्किन्छ माधव बाबु? निस्किँदैन निष्कर्ष यसबाट।
अन्त्यमा करिब 10 वर्ष अगाडि चीनको परराष्ट्र मन्त्री नेपाल आएको बेलामा नेपालको सोभरेन्टीमा कुनै प्रकारको खतरा आयो भने चीनले नेपाललाई सघाउँछ भनेर बताउनु भएको थियो। यहाँलाई के लाग्छ, कुनै पनि थ्रेट दक्षिणबाट आएको केसमा चीनले नेपाललाई सघाउला?
मलाई त्यो एकदम झुटो लाग्छ, त्यो सम्भव होला जस्तो लाग्छ। उसको राष्ट्रिय स्वार्थ र जुन हाम्रो जियोपोलिटिकल एक्जिस्टेन्स छ त्यसले जति हामीलाई पे गर्छ। क्याटेगोरिकल्ली चाइनाले हामीलाई केही पनि गर्दैन, किनभने केही पनि नगरेको विगत छ। नाकाबन्दीमा हामीले कति चाइनालाई हेऱ्यौँ त, यहीँ आयो नि त चिनिया परराष्ट्र मन्त्री, के गरे त? राजाको कत्रो रोइलो थियो त, के गरे त? अब इन्डियन कर्नेलहरू भन्न थाले हामीले नै माओवादी लगाइदिएर हिन्दू राजालाई हटाएको हौँ, के गरे त चाइनाले हामीलाई? चाइनाले त यति सत्य कुरा भन्दा नि भन्दैन।
चीनको पक्षमा पूर्व राजा ज्ञानेन्द्रले लबिङ गर्दाखेरि भारत रिसाएको, त्यही कारणले गर्दाखेरि धेरैले त्यही भन्छन् कि भारतले नै राजालाई हटायो भनेर। त्यतिखेर तत्कालीन सरकार कङ्ग्रेस आईको सरकार थियो।
हामीले त्यो भन्नै परेन, जर्नेल बक्सीले नै भनिसके, पूर्ववर्ती काङ्ग्रेस आएको सरकारले जेएनयुबाट कम्युनिस्टहरू नेपालमा पठाइ पठाइकन हिन्दू राजालाई डिस्ट्रोय गरेको भनेपछि त सिद्धिहाल्यो नि।
तर चीनले राजालाई चाहिँ जोगाएन, तर केपी ओलीको सरकारलाई चाहिँ जोगाइदियो नि त, मिलाइदियो नि त सबैलाई। अस्ति राजदूतले त सबै शीर्ष नेताकोमा गएर मिल भनेर त भन्नुभयो।
अब त्यो त हाम्रो अनुमान हो, भारतीय मिडियाहरूले पनि यही भनिराखेका छन्। अब तपाईँ नेपाली मिडिया होला भन्न ठान्छु म, होइन? भारतीय मिडियाले ठ्याक्कै यही कुरा भनिरहेछन्। तर अब हामीले पर्खेर हेर्नुपर्छ कि त्यहाँ
यो कुरा त चिनिया मान्छेहरूले पनि स्वीकार्छन् नि त सर।
होइन
चिनिया दलाल भनेर जो चर्चामा आउँछन् उनीहरूले पनि चिनको समर्थन प्राप्त व्यक्तिहरूले पनि यो कुरा त स्वीकार्छन् नि त।
होइन होइन स्वीकार्छन् त। जस्तो भनौँ न, अब कमल थापा नै सबभन्दा राष्ट्रवादी केपी ओली हुन् भन्छन् होइन त? अनि केपी ओलीकै विरुद्धको सरकारमा गएर मन्त्री भएर बसेको होइन त कमल थापा? नेपालीहरूले बौद्धिकदेखि राजनीतिक व्यक्तिहरूले भनेको कुरालाई तपाईँ कहिले पनि आधार नमान्नुहोस्। यिनीहरूले ठ्याक्कै जे गर्छन् गरेको कुरालाई आधार मान्नुहोस्। अब अहिले फेरि तपाईँ यो भन्दै हुनुहुन्छ एमसिसीको लागि नेकपाको नेतृत्व उद्धत बनिराखेको र जुन यो नक्सा लगायतका सबै प्रकरणहरू त्यही एमसिसीको लागि ल्याइएको प्रायोजना भन्ने कुरा भइराखेको छ। अब एमसिसी इन्टायरली चाइनाको विरुद्धमा छ। अब तपाईँ एमसिसीबाट मापन गर्नुहोस् कि चाइनाले कम्युनिस्ट पार्टीलाई मिलाइदिएको हो कि झगडाइदिएको हो भनेर। अहिले हतार हुन्छ, अहिले रिमार्क हामीले गर्नु एकदमै हतार हुन्छ, पर्खिनुहोस् न। अब यिनीहरूले एमसिसीको बारेमा त निदो गर्नु परिहाल्छ। यदि एमसिसी पारित भयो भने अनि केपी ओलीलाई चाहिँ अमेरिकाले पालेको रहेछ कि चाइनाले मिलाएको रहेछ, तपाईँले थाहा पाइहाल्नुहुन्छ नि त।
त्यसो भए त केपी ओलीले चिनलाई पनि खुसी बनाउन खोजिरहनु भएको छ, अमेरिकालाई पनि खुसी बनाउन खोजिरहनु भएको छ, भारतलाई पनि त्यस्तै गर्नु भएको छ।
अब त्यसै कारण हामीले पर्खेर हेर्नुपर्छ। अब ठ्याक्कै उहाँले जस्तो दलालकै कुरा तपाईँले गर्दाखेरि केपी ओलीलाई के के भनिएन त हिजो? यो सम्पूर्ण महाकाली लगायतदेखि यावत कुराहरू गर्ने केपी भन्ने कि भन्ने नि त। ए अहिले पनि प्रदीप गिरीले भनिरहेछ, एकदमै निकट मान्छे हुन् इन्डियाका, तपाईँहरू आत्तिनु पर्दैन भनेको छ कि छैन त? प्रदीप गिरीलाई पनि एकातिरको त भनिहाल्छ नि त यिनीहरूले। त्यस कारणले माधव बाबु यो कसले के भन्यो कसलाई के, मलाई त दरबारिया भने लठुवाहरूले राजालाई भेट्न गएको तपाईँ कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे होइन डाक्टर साहब भने राजाले। अब यहाँ लाल बुझो कडु मैलाई दरबारिया भन्छन्। जुन देशमा यसमा यस्ता मान्छे बस्छन् त्यस्तो पनि कुरा उदाहरणमा लिने हो र माधव बाबु, यो उदाहरण लायकै छैन। यो कसले कसलाई के भन्यो, कहाँ भन्यो, कसो भन्यो भन्ने कुरा कहिले पनि अर्थ पाउँदैन।
यहाँले समय दिनुभयो, अन्त्यमा केही भन्न छुटेको कुराहरू छ भने, केही सन्देशहरू छ भने बताइदिनुहोस् न।
म यही भन्छु, फेरि यो अहिलेको जुन कालापानी प्रकरणले गर्दाखेरि नेपाल र भारतको बिचमा वाक युद्ध चलिरहेको छ। मिडियाहरू दुई कित्तामा विभाजित हुने यस्तो देखिएको छ। यो दुर्भाग्यपूर्ण हुन्छ। चाँडोभन्दा चाँडो शीघ्रातिशीघ्र कूटनीतिक संयन्त्रहरू ट्र्याक टू प्रयोग गरेर दुई देशको बिचमा रहेको यो अन्यल र एउटा अनिष्टको एउटा जुन बिन्दु उत्पन्न भएको छ, यो बिन्दुलाई हामी चाँडोभन्दा चाँडो टालौँ र हाम्रो दुई देशको सम्बन्धलाई चाँडोभन्दा चाँडो पुनर्स्थापित गरौँ। र लिपुलेख कालापानी क्षेत्रमा भारतले लामो समयदेखि जे गरेर आयो यो हामीमाथिको थिचोमिचो र हस्तक्षेप हो भन्ने कुरामा आम नेपालीहरू एक ठाउँमा छन्। शीघ्रातिशीघ्र उसले यसबाट आफ्नो सेना फिर्ता लैजाने र सुगौली सन्धिलाई सम्मान गर्ने यो बाटो भारतले परिपालन गरोस् र नेपाल सरकारले यो किसिमको अस्तव्यस्तता आउनमा संलग्न भएका सबै खालका देशद्रोही र अपराधीहरूलाई तीमध्ये प्रमुख चाहिँ यो अनुसूची नम्बर 3 मा लिम्पियाधुरालाई माइनस गरेर निशाना छाप बनाउनेहरू, सुरक्षा संयन्त्रमा काम गर्ने मानिसहरूको गलत भूमिका, ब्युरोक्रेसीमा काम गर्ने मानिसहरूको गलत भूमिका, राजा महेन्द्रले यो बेचिसकेको दुई भागको सुनमा भन्ने प्रवृत्ति जो मुख्य रूपमा देखिए यो अवधिमा, यी भत्सर्ना योग्य छन्। म यिनीहरूको फेरि एकचोटि भत्सर्ना गर्न चाहन्छु र सबै गम्भीर बनौँ। मित्र राष्ट्रका विरुद्धमा गाली अथवा आफ्नो सार्वभौम सत्तामाथि हस्तक्षेप भइरहेको बेला आत्मसमर्पण, यी दुवै अतिवादी चिन्तनहरू हुन्। बुद्धले भने जस्तो सम्यक दृष्टिकोण, सम्यक आचरण, सम्यक व्यवहार र सम्यक भोजन सबैभन्दा राम्रो हुन्छ।
विदेश नीति र कूटनीति पनि सम्यक विदेश नीति र सम्यक कूटनीति नै सबैभन्दा राम्रो हुन्छ। हामी त्यो पथमा लागेर चाँडोभन्दा चाँडो दुई देशका बिचमा उत्पन्न भएको असमझदारी र गतिरोधलाई अन्त्य गरौँ र फेरि सुमधुर सम्बन्धको पूर्ववत स्थितिमा फर्कौँ। यसको लागि म केपी ओलीलाई चाँडोभन्दा चाँडो उत्तेजनामा नआई संयमित र सम्यक एउटा विदेश नीतिको पहल कदमी गर्न आह्वान गर्न चाहन्छु। अन्त्यमा
यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।